के बनाउने ल बाबा सिकाउनु त कसरी फोर्ने अरे यहाँ बाबुलाई आउनु त आमाले यहाँ अर्को फोहोर भने यो फोर्नु लागेको यो
यो पाप्रो पाप्रो उहाँहरूले फाल्दै क्या,
पाप्रा पाप्रा मात्रै
पाप्रा पाप्रो उहाँहरू फालिदिने, त्यहाँबाट त्यो अलि सानो सानो ढुङ्गाहरू ल्याएर सट्ट सोलिङ गर्ने। यो पाप्रो फाल्दै सोलिङ
त्यो कुनाको नफोर्ने, त्यो कुनाकोहरू यता
कुना कुनाहरू नफोर्ने अरे। यो घेरा क्या, यो सबै सबै गर्ने हो क्या। यति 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 फोडिदिने कि सबै।
ए उहाँको सबै फोडिदिने। आमाले त फेरि यो घेरासम्म त फोहोर भन्थ्यो कि यो छ नि तपाईँ खुट्टासम्म।
यो मिल्दैन क्या, यसो गऱ्यो भने फेरि यहीँबाट नराम्रो हुन्छ। यहीँबाट सबै फालिदिएपछि पाप्रो पाप्रो फालिदिने हो क्या। अलिक सानो सानो उहाँ चाहिँ ढुङ्गाहरू सस्तै छ।
गिटीहरू पनि छ।
गिटी होइन, गिटीले होइन, अलिक ठुलो बोल्डर ढुङ्गाले सट्ट मिलाएर छप्प गऱ्यो त्यहाँ बल्ल।
बुझ है।
गिटी र बालुवा। हजुर।
यहाँ बाबाले यहाँ सिकाउँछ क्या, यहाँ धारा कसरी बनाउने भने। धारा भत्केको थियो क्या सबै, हेर्नु न। यो के सबै यो कपडा धुनै नमिल्ने भएको थियो कि। समयलाई बदल्न होइन अरे के, समयसँग रमाउन सिक्नुपर्छ होइन। सफलताहरू एक दिन आफूलाई खोज्दै आउँछ अरे के। अनि यहाँ एभ्रिवान, म फेरि आयो है यस्तो धारो बनाउँदै। बन्छ कि बन्दैन ट्राई चाहिँ गरौँ है।
गतिलो सोलिङै गरेछन्, त्यतिकै माटोमाथि बिजाएको छ। त्यसो गरी
माटोमाथि त्यो माटो धोएर फालेर भने यो सानो सानो गिटी हाल्ने हो, त्यो ठुलो ढुङ्गा त्यहाँ हाल्नु, ठुलो ढुङ्गा हाल्दा आगो भइजान्छ नि।
सानो सानै हाल्यो भने।
म तखमारी म राजा आमालाई किन्छु माखराको खाना खानु ल जमन कारमा फ्री यारेको हो जतिखेर।
यो चस्मा चाहिँ भाउजूको कोठामा थियो कि त्यो कोरोना लाउने बेलामा लाउने रहेछ कि के नर्सहरूले के के लाउँछ नि, भाउजूले हस्पिटलबाट ल्याए जस्तो छ कि। यो आँखा सेप गर्नको लागि ढुङ्गा यस्तै हान्दाखेरि आँखा ठ्याङ ठ्याङ गर्छ कि, अनि यो चाहिँ सेप गर्छ नि त। ल सुरु है।
फेरि यस्तो मसिनो घोल त हामीले हाँडा जान्दैन नि त है। यस्तो मसिनो घोल त हामीले गर्ने त अर्को ढलान हो नि त।
ढलान गर्ने हो। अनि यस्तो मसिनोले त्यो घोला हान्ने हो कि?
हो।
अँ, घोला हान्ने हो कि पछि।
जान्छ नि।
अँ, त्यो घोल जाने हुनाले सिके गर्ने हो। अब के गर्नु त, त्यो घोला हान्ने हो कि, तर यो चाहिँ लास्टमा।
अँ त मैले त्यही हालेँ, चिप्लो बनाएको लुगा धन अलिकति आउँछ नि।
अँ।
यो अर्को कुकुरले पाउरोटी खान्छ, यो कुकुरले खाँदैन नि त।
भ्याइयो अब।
अब चाहिँ सोल्डिङ गर्ने हो। सोल्डिङ अहिले त नगर्नु पर्ला है, भोलि गर्नु पर्ला। सोल्डिङ गर्न त जान्दैन, सोल्डिङ गर्न पनि जान्दैन, ढलान गर्न पनि जान्दैन, मसला मुला पनि जान्दैन, सब बढिन्छ भोलि। अब
छ्याप्प सोल्टी गरेर गऱ्यो, त्यहाँदेखि एक दिनदेखि पानी पऱ्यो भने छम्म माटो फाल्छ, अनि झ्याप्प गर्यो।
यो मच्छरले टोकेको छ। ल अर्को पार्ट पनि आउला जस्तो छ, त्यो फेरि उस गर्नुपर्ने भयो, पार्ट टूमा गर्नु पर्ला है त्यो चाहिँ। ढलान चाहिँ पार्ट वानमा फोऱ्यो।
चलेको नि बाबु।
हिरो हुने भयो यार बाबु त भयो है। बाबु मोटा र कस्तो देखेको यार ये, किन यति भाइ मोटाको बाबु तिमी?
नचलाउन कति चलेको यार
पहिला त ठिकै थियो त, अहिले जस्तो मोटाको यार ये। खोइ पिट्टु कता भित्र हो?
भित्र
त्यसको पनि काटिदिनु त। ए अस्ति काट्यो त्यो लिएर, अस्ति काट्ने भन्दा।
टोके दाइ।
Thank you यार डल्ला यार। अलि 50 बढेको मलाई के 750 बढेको मजा लाग्यो कि। अब केही होइन, अबको एक वर्षभित्रमा 250 सब्सक्राइबर त बढ्ला नि, 250 के अबको एक वर्षमा के होइन। अर्को वर्षबाट ठ्याक्क अनि 1K पुग्यो भने त्यसपछि वाच टाइममा दौडिने हो कि। अनि यी डेन्जर हिरो देख्दो रहेछ यार। ब्लेडहरू केही नचाहिँदो रहेछ है।
होइन, ब्लेडहरू बच्चाहरूमा हाल्दैन कि।
ए त डल्लाले हरि पार्दो रहेछ यार कपाल त यार। कति दिन भयो डल्ला सिकेको?
15 दिन भयो
15 दिनमा हात त हरि बसिसकेको छ त्यो त।
यार होइन।
त्यो छम्माले साइड हान्यो भनेर फेरि उस नभयो है, त्यो मक्ख नहुन फेरि। अब त हिरो देख्छ नि त। ए हामी जत्रो भइसकेछ बुझ्छ त।
बुनी।
400 रुपियाँ ल्याउने के छिटो।
बोनी भएन अनि रहेछ होइन।
अन्त 400 रुपियाँ बाँकी छ म्याच।
त्यो ब्रस खै।
स्वाट्टै पारिदिन्छ नि त।
सरी क्लिन हान्दो रहेछ नि त फेरि। पछाडि यस्तो साइडमा फर्क त, अब यताको साइड। सेम भयो ल, दामी भयो। Thank you भनौँ त अनि अङ्कललाई खै त नि।
ल, thank you uncle.
ल ल ल
ल कपाल काटेर भ्याइयो है, ब्लग पनि भ्याइयो है। ल मेरो ल ल सबलाई thank you है, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भयो, भ्याइसक्यो, यति बढ्यो।
ल डल्लाको सही यस्तो यस्तो सामानहरू है डल्लाले लिएर हिँड्दो रहेछ, यस्तो मिसिने। ए ल डल्ला बाई बाई गरिदिनु नि त, बाई बाई, गुड नाइट है।
ल भाइ भाइ ल पह पह शुद्ध हातले गर्नुपर्छ।
ल बाई बाई यार। के पिनेको तपाईँले? ए के त तपाईँ अनि आफै डराउने अनि
भयो कि भएन? भयो है।
भन्छ। दामी रहेछ, बास्ना नै हरिपा होइन त। बिटको पनि कस्तो लाग्यो?
त्यो माध्यम है।
अब डराएको क्या आफै।
मैले कहिले पनि गरेको थिइनँ, आज यिनीहरू कोही नभएर मैले गरेको। लस्सी पनि बनाएँ।
लस्सी लस्सी नै बनाएको तपाईँले? होला खै त अनि सकियो
ऊ मगमा छ ए जगमा।
जगमा।
चिनी हालेन कि
ल आमाले लस्सी पनि बनाएर यो फ्रिजमा राख्नु पऱ्यो नि, कहाँ बाहिर राखेको त नि आमा नि।
अहिले भर्खरै झिकेको के हुन्छ त, अहिले खानु रह्यो बल्ल हालेको।
ए चिसो त चिसै रहेछ। ए सिनाले उतै खान्छ नि।
त्यसको बारे
ए बाबाले त खायो नि है।
ल मलाई ढिँडो पकाएर खाना दियो, मैले पनि ढिँडो पकायो, लस्सी बनायो। के हो यो जाडो हवामा त आउँदैन।
बाबाले दबाई समात्दैछ त ढेँडो राखिसकेको रहेछन् आमा।
आइसक्यो लगाएर।
ए खाइसक्यो। अहिले फेरि ढेँडो पत्ता हुन्छ अनि। अघि त्यो स्कुटरमा चढेको वा गएको आयो भन्छ फेरि।
अहिले भर्खरसम्म त्यसै भनेछ।
हो वा गएको आयो, वा गएको आयो भन्छ। एकछिन हिँड्न नि नसक्ने नि।
उहाँ गएपछि त आधी घन्टा एक घन्टा बस्नुपर्छ कम्तीमा, छिट्टै भए पनि कि। आज हुने थियो कि त्यसको झन्।
आयो कि यता हेर्नु नि कटक्क भयो।
तिनजना डबा तिरपल लोटाएर चाहिँ के हो।
खै छ त म गर्छु।
यो लस्सी बनाएको
चटनी
कसरी थाहा भएको लस्सी भनेर?
जे पाइदियो चटनी।
ए ओए लस्सी त पोखी गयो नि त। ल उता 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 उता
किन त्यहाँ के भयो त?
ढाँडा झन् टार टार कराएको छ कि भने।
उता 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 खनिदिनु त अब।
छैन। त्यहाँ अब के छैन।
के अरे पायो पायो लसी हालेको कान्छ कि।
होइन पानी लस्सी त अलिक भात खाएपछि खान्छु कि।
ए करेलाको गाजरले चाहिँ मैले हालिदिनु, तुलसी त खाएको अलिकति त अलिकति
म त खाएन, रिङ्गटा लाग्यो मलाई त। जम्मै तितो, जम्मै तितो न तितो, जम्मै तितो तितो।
प्रेसर कम्ती भयो भन्छ पायो।
ए के
आमाले धेरै खाइ
थोरै मात्रै हालेर मैले हालिदिनु खाएको छ कि प्रेसर धेरै हुन्न, तितो खानु तितो करेला होइन, चिसो नि चिसो छ त्यति हाल्यो भोलि हाल्नु।
के हो र त्यो?
तँलाई हान्यो
बा
तिनीहरूले कहिले खान्छ?
खाना कस्तो मिठो हुन्छ।
अबि कस्तो हरि हावा आएको है। सर। आमाले भात खाने हो कि होइन?
अलिकति खाने हो।
अलिकति खाने हो।